गङ्गा लामा भनेको एउटा क्लासिक एफएममा 2 वर्ष काम गरिसकेपछि त्यस पछाडि हाम्रो लाइक नेपालमा काम गरिसकिसकेपछि मैले आफ्नै अहिले मिडिया चलाएर बसिराखेको एउटा पत्रकार हो।
हजुर, तपाईँ सिन्धुली के को सिलसिलामा पुग्नु भएको थियो?
सिन्धुली म खास खोज पत्रकारिता गर्न रुचाउने मान्छे हो। मेरो सम्पूर्ण तपाईँले युट्युब च्यानलहरू सर्च गरेर हेर्दाखेरि पनि तपाईँले देख्न सक्नुहुन्छ मेरो काम होइन। सो सिन्धुली चाहिँ म कुन कारणले गर्दा गएको भनेदेखि मोरङको लागि हिँडेको थिएँ म, जुन श्रवण र लक्ष्मीको त्यो भिडियो तपाईँले युट्युबमा पनि देख्न सक्नुहुन्छ होइन। सो त्यो न्युज मैले अनलाइन खबरमा जुन न्युज पढेँ त्यो पढिसकिसकेपछि मलाई एकदम दुःख लाग्यो र त्यो कन्टेन्ट क्याच गर्नको लागि गइरहेको थिएँ। अन the वेमा बिचमा त्यहाँ खाना खाने क्रममा चाहिँ हामी त्यहाँ रोकेको थियौँ र त्योभन्दा केही दिन अगाडि मात्रै त्यो प्रेस मिट भएको थियो जुन माइजू भान्जा काण्ड होइन। सो भान्जाले चाहिँ माइजूलाई पटक पटक बलात्कारको प्रयास, त्यस पछाडि चाहिँ कुटपिट गरेको भन्ने खालको कुरा आइरहेको थियो र वास्तविकता के रहेछ त्यहाँको आम मानिसहरूले चाहिँ के भन्नुहुँदो रहेछ, गाउँलेहरूको के रहेछ त भनाइ भनेर त्यो बुझ्नको लागि चाहिँ हामी त्यहाँनिर रोकेको थियौँ।
हजुर, पीडितको तर्फबाट चाहिँ अब उहाँहरूलाई गाह्रो भइरहेको थियो, त्यो अवस्थामा हामी आफै पनि अन्तर्वार्ता दिने त्यो एबिलिटीमा थिएनौँ भन्नुभएको छ, तर तपाईँले चाहिँ हामीलाई अन्तर्वार्ता दिनु भएन भन्नुभएको छ होइन? यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो मैले भनेकै छैन, मैले अन्तर्वार्ता दिनुहोस् भनेर उहाँलाई फोर्स गरेकै छैन। एक त तपाईँहरू क्लियर हुनुहोस् होइन। मैले जस्ट एकपल्ट उहाँलाई त्यहाँ हामीले जुन स्थानीयहरूको बाइट छ त्यो बाइट लिइसकिसकेपछि उहाँले प्रहरी प्रशासनले पनि हामीलाई चाहिँ सपोर्ट गरेन भन्ने खालको कुरा गर्नुभएको थियो प्रेस मिटमै। र हामी प्रशासनमा पनि कुरा लिनको लागि प्रशासनमा पुग्दाखेरि चाहिँ मैले उहाँलाई कल्पनाजीलाई कल गर्दाखेरि कहाँ हुनुहुन्छ भन्दा म यहीँ प्रशासनमै छु भन्ने खालको कुरा गर्नुभयो र ठिक छ त्यसो भएदेखि प्रशासनको पनि बाइट लिउँ भनेर जाँदाखेरि मैले कल्पनाजीलाई पनि कल गरेँ, उहाँ माथि नै छु भनेर भन्नुभयो। अनि तपाईँले प्रशासनले पनि सहयोग गर्नु भएन, के छ अब हामी पनि आएको छौँ प्रशासनको अगाडि त्यो कुरा बोल्नुहोस् न त, हामी पनि उहाँको पनि बाइट लिन्छौँ भनेर भन्दा हुन्छ आउनुहोस् भनेर भन्नुभयो। हामी त्यहाँ मासतिर जाने क्रममा सावित्रीजीले हामीलाई देख्नुभयो, उहाँ अर्को साइडबाट गएर कल्पनाजीलाई कल गरेर उहाँले कल्पनाजीलाई आफूसँगै लिएर आउनुभयो होइन। सो सँगै भइसकेपछि हामीले वास्ता पनि गरेनौँ, किन अब उहाँले हामीलाई कुरा गर्न नखोजिसकिसकेपछि फेरि हामीले ल तपाईँले चाहिँ इन्टरभ्यू दिनैपर्छ भनेर हामीले त्यो खालको गरेको छैन। जस्ट एकपल्ट उहाँलाई कल गरेर तपाईँ बोल्नुहुन्छ भनेर भन्दा हुन्छ भनेर हामी माथि गएको हो र उहाँलाई फेरि मैले कल गरेर अथवा भनेर उहाँलाई इन्टरभ्यू दिनैपर्छ भनेर मैले यो भनेको छैन। त्यो
सावित्री सुवेदीसँग तपाईँको रिलेसन कस्तो छ? त्योभन्दा अगाडि तपाईँहरूको बोलचाल हुने अथवा फेसबुकतिर सामाजिक सञ्जालतिर जोडिने त्यस्तो केही भएको थियो?
सामाजिक सञ्जालमा भन्दाखेरि पनि सावित्री सुवेदीलाई जुन पेटीकोट आन्दोलन भएको छ त्यसको भोलिपल्ट मैले नै उहाँको साहस र उहाँको त्यो काम देखेर म आफै नै इम्प्रेस भएर मैले उहाँलाई नै कल गरेर बोलाएर त्यस पछाडि इन्टरभ्यू राखेको छु। त्यो तपाईँले गुड टिभीमा पनि हेर्न सक्नुहुन्छ। त्यो पछाडि भनेको एउटा सञ्चारकर्मी र एउटा सोसल वर्कर अथवा आर्टिस्टहरूको रिलेसन जस्तो हुन्छ त्यस्तै मात्रै हो। जब उहाँको केही कन्टेन्टहरू क्याच गर्नु पऱ्यो भने हामीले भ्याएसम्म उहाँलाई सपोर्ट गर्नुपर्ने ठाउँमा गएर हामीले कन्टेन्टहरू क्याच गरेको छौँ, जसरी तपाईँहरू जानुहुन्छ त्यस्तो मात्रै हो, त्योभन्दा अरू केही पनि छैन।
अहिले कस्तो छ रिलेसन तपाईँहरूको?
अहिले कस्तो हुने जस्तो रिलेसनको कुरै छैन क्या यहाँ।
भने नि धम्की आउने त्यो एउटा तपाईँले भिडियो पब्लिस गरिसके पश्चात उहाँले भन्नुभएको थियो, तपाईँले आफैले भन्नुभएको थियो मलाई धम्कीहरू आइरहेछ पर्सनली उहाँले अथवा उहाँले अरूलाई फोन गर्न लगाएर मलाई धम्कीहरू दिइराख्नु भएको छ भन्ने कुरा गर्नुभएको छ।
त्यो हजुर हजुर हजुर
अहिले चाहिँ उहाँले त्यो कुराहरू अझ निरन्तर राखिराख्नु भएको छ अथवा यो कुरा के अन्तिममा पुग्यो के छ?
त्यो छैन। त्यो कस्तो भयो भने जस्तो मैले हिजो ओएस नेपालमा पनि भनेको छु होइन। सो हिजो बिहान जब मैले बिहान 5, 5:30 बजीतिर भिडियो पब्लिस गरिदिएँ, उहाँ त्योभन्दा अगाडि नै आएको धम्की जति आउनु र त्यो पछाडि पनि एकपल्ट चाहिँ कल गरेर उहाँको दिदी भन्नुहुन्छ होइन, उहाँले मलाई 10 मिनट जति कल गरेर अलिक तुच्छ शब्दले गाली गर्नुभएको छ। त्यो साउन्ड पनि लिकेज भइसकिसकेको छ होइन, त्यो भोइस रेकर्ड पनि लिक भइसकिसकेको छ र त्योभन्दा पछाडि चाहिँ केही पनि उहाँले कल पनि गर्नुभएको छैन र त्यो पछाडि चाहिँ धम्कीहरू केही पनि आएको छैन। अहिले पछिल्लो समयमा चाहिँ उहाँले केस दर्ता गराइसक्नु भएको छ भनेर भन्नुभएको छ। अब जे हुन्छ लिगल्ली रूपमै हुन्छ त्यो छ।
केस दर्ता भइसक्यो भन्नुभएको छ उहाँले होइन? तपाईँ जानुभयो त्यो दर्ता भएको ठाउँतिर अथवा सिटी
हजुर हजुर। म आफै नगए पनि मैले हाम्रो लयरलाई एकजनालाई स्पेसल्ली उहाँ बुझ्नको लागि पठाएको थिएँ। उहाँले मानहानीको केस दर्ता गराएछ भनेर भनेको छ, त्यो मानहानीको भनेर मात्रै भन्नुभएको छ। तर के छ एभिडेन्स अथवा प्रुफ के छ भनेर भन्दाखेरि चाहिँ केही पनि खुलाएको छैन अरे, पछि म लिएर आउँछु भनेर भन्नुभएको छ अरे, त्यतिसम्म छ।
मानहानि चाहिँ के को विषयमा मानहानि हुन्छ?
त्यो थाहा छैन मलाई के विषयमा, अब त्यसको लागि त प्रुफहरू जुटाउनु पर्छ नि त। सो त्यो प्रुफहरू पनि राख्नु भएको छैन अरे। अब उहाँहरूले प्रुफ माग्दाखेरि चाहिँ होइन, त्यो होइन, टेकुमा गएर केस दर्ता गराउनु भएको।
उहाँले के जिल्ला अदालत कि सर्वोच्च कता पुलिसमा प्रहरीमा?
हजुर हजुर, टेकुमा, हजुर टेकुमा गएर दर्ता गराउनु भएको त्यो छ।
अब के गर्ने सोच्नु भएको छ तपाईँले चाहिँ अब पछिल्लो दिनहरूमा?
अब मैले के गर्ने भन्दा पनि यो भनेको चाहिँ एकदमै हामी जति तपाईँहरू पनि यही फिल्डमा हुनुहुन्छ, म पनि यही फिल्डमा छु र हामीले स्वतन्त्र रूपले पत्रकारिता गर्न पाउनुपर्छ भन्ने खालको मेरो चाहिँ सोचाइ हो। र त्यो एउटा वास्तविक घटना बाहिर निकाल्दाखेरि कसैले पनि पत्रकारलाई चाहिँ बन्देज गर्न खोज्छ अथवा धम्की दिएर वास्तविक कुरा ननिकाल भन्छ भनेदेखि चाहिँ यो कुरामा चाहिँ सबै पत्रकारहरूले चाहिँ एउटा चासोको विषयलाई राख्नुपर्छ र चासो लिनुपर्छ भन्ने खालको मेरो चाहिँ सोचाइ हो। र किनभने पछि फेरि यस्तो खालको धम्की कसैलाई पनि नआओस् र कसैको धम्कीको भरमा आज मैले त उहाँले धम्की दिँदा दिँदै सत्य कुराहरू बाहिर निकालेँ, तर त्यो खालको धम्की आउँदा यदि अरू कसैले त्यो कुराहरू बाहिर ननिकालेको भएदेखि सत्य कुरा त बाहिर आउँथेन नि त। सो यो खालको इन्भाइरोमेन्ट चाहिँ हुनु परेन, यसलाई चाहिँ सबैजनाले गम्भीर रूपमा लिनुपर्छ भन्ने खालको मेरो सोचाइ हो। र अब उहाँले केस दर्ता गरिसक्नु भएको छ अरे, अब जे हुन्छ अब लिगल्ली कानुनी रूपमै हुन्छ। मैले यदि रङ वेबाट कुनै पनि काम गरेको रहेछु भने it's okay, म भागीदार हुन्छु त्यसको, र उहाँले रङ काम गर्नुभएको छ भने उहाँ भागीदार हुनुहुन्छ। अब को रङ को गलत भनेर हामीले डिसिजन गर्ने कुरो होइन, त्यो सम्बन्धित निकायले नै गर्छ। र अर्को कुरो भनेको चाहिँ अघि पनि मैले भने, यो चाहिँ प्रेसले एकपल्ट राम्रोसँग गम्भीर रूपमा लिनुपर्ने विषय हो, किनभने यस्तो खालको धम्की आयो भने भोलि कसरी वास्तविक कुरा बाहिर निक्लिन्छ त भन्ने कुरा हुन्छ नि त।
सावित्री सुवेदीको आमा बुवाको भिडियो त आइसकेको छ, तैपनि अफलाइनमा अन्य कुरा जुन चाहिँ सावित्री सुवेदीको विषयमा अझ पनि अरूलाई थाहा नभएको कुराहरू अरू केही छ?
हजुर, त्योभन्दा बाहिर केही पनि छैन। जस्तो तपाईँहरू हुनुहुन्छ म पनि त्यस्तै हो होइन। मैले उहाँको जुन गतिविधिहरू हुन्छ तपाईँहरूले पनि क्याच गरिराख्नु भएको हुन्छ, मैले पनि क्याच गरिराखेको छु, जति जे छ त्यो मात्रै हो, त्योभन्दा अरू बाहिर केही पनि छैन। त्यहाँ पनि मैले कुनै पनि बढाइ चढाइ पनि गरेको छैन, मैले भोइस कभर गरेर पनि हालेको छैन। बुवा आमाले जुन बोल्नु भएको छ त्यो बाइट मात्रै हालेको छु नि त होइन। सो त्योभन्दा बढी मलाई पनि केही पनि थाहा छैन।
अफलाइनमा बुवा मम्मीले अरू केही भन्नुभयो कि भनेर खोजेको मैले चाहिँ अफलाइनमा कुराकानी हुन्छ नि त।
अफलाइनमा पनि केही भन्नुभएको छैन, त्यही हो उहाँले जति भन्नुभएको छ त्यही। हामीसँग टाइम पनि थिएन नि त, हामी बमजनको घरमा पुगेर सावित्रीजीको घरमा पुग्दाखेरि नै साँझ परिसकेको थियो क्या, झमक्क साँझ परिसकेको थियो। सो धेरै टाइम पनि हामीले लिएनौँ, किनभने हामी पनि त लामो यात्रामा हिँड्नु थियो, त्यहाँबाट हामी काठमाडौँ फर्किँदै थियौँ अनि वासस्थानसम्म पुग्नुपर्ने थियो। त्यो भएको भएर छोटो बाइट लिएर हामी त्यहाँबाट निस्किहालेको। फेरि एकदमै धेरै जङ्गल रहेछ त्यहाँनिर, त्यो भएको भएर पनि हामी चाँडै निक्लिहाल्यौँ क्या त्यहाँबाट। त्यस्तो
हजुर, अब तपाईँ पनि एकजना
उहाँले त फेरि यस्तो आरोप लाउनु भएको छ नि त, तपाईँले धम्क्याएर बुवा मम्मीको इन्टरभ्यू लिनुभएको भन्ने कुरा पनि भन्नुभएको छ क्या त्यहाँ।
एकदमै त्यो चाहिँ एकदमै सरासर गलत हो होइन। यदि अब मैले त्यति बेला पनि भनेको छु, उहाँले फोन गरेर चाहिँ मलाई तपाईँले बुवा आमालाई ललाइ फकाइ पनि त लिएको हुन सक्नुहुन्छ नि त, त्यो तपाईँले ललाइ फकाइ लिएको हो नि त भनेर उहाँले मलाई कलमा भन्नुभएको छ। यदि त्यस्तो हो भने तपाईँ अहिले भर्खर आउनुहोस् होइन, तपाईँ पनि उहाँले चाहिँ पत्रकार हो म भनेर कल गर्नुभएको थियो, जसले त्यो भन्नुभयो। उहाँले त्यो भन्दाखेरि चाहिँ तपाईँ पनि पत्रकार हुनुहुँदो रहेछ, पत्रकारको धर्म भनेको जे हो सत्य तथ्य बाहिर निकाल्ने हो, तपाईँलाई त्यस्तो लाग्छ भने आउनुहोस् तपाईँ, अहिले पनि म अन the way बाटोमै छु, बिचमै छु र बुवा आमालाई सँगै राखेर कुराकानी गरौँ। इफ मैले त्यस्तो चाहिँ उहाँलाई ललाइ फकाइ गरेर त्यस्तो धम्क्याएर लिएको रहेछु भनेदेखि त्यति बेरै म तपाईँहरूसँगै फेस गर्छु, अगाडि क्यामेराको अगाडि नै फेस गर्छु भनेर भनेको छु। र अर्को कुरो भनेको उहाँले के भन्नुभयो भने पछाडि कुरा घुमाउँदै घुमाउँदै गएर जस्तो त्यो कुरा पछि तपाईँलाई भन्न लगाइनु पनि त सक्छ नि त होइन, तपाईँले त जे छ त्यो लिएर आउनुभयो, त्यो त रेकर्ड हुँदैन बुवा आमासँग त, अनि पछि मलाई चाहिँ यसले धम्क्याएर यस्तो गरेको हो भनेर भन्ने खालको पनि त कुरा हुनसक्छ नि त। त्यो खालको आयो भने तपाईँलाई पर्सनल्ली गाह्रो पर्न सक्छ, त्यही भएर यो भिडियो नहाल्नुहोस् भनेर भन्नुभयो। त्यसमा मैले के भनेको छु भनेदेखि उहाँहरूले जस्तो कसैको प्रलोभनमा परेर अथवा कसैको धम्कीमा परेर ल यो नानीले चाहिँ यस्तो यस्तो भन्यो त्यही भएर मात्रै मैले यो दिएको हो भनेर भन्नुभयो भने पनि त त्यसको छानबिन त हुन्छ नि त। उहाँले भन्ने बित्तिकै त त्यो सबै कुरा प्रुफ हुने त होइन नि त होइन, छानबिन हुन्छ नि त। सो त्यसमा कुनै पनि आपत्ति छैन। तपाईँले यो मलाई भिडियो हाल्नको लागि चाहिँ यसरी थ्रिटन दिइराख्नु, धम्क्याइराख्नु आवश्यक छैन भनेर भनेको छु मैले।
उहाँले धम्क्याइसकेपछि छोरीले यस्तो गरी यस्तो भन्ने केही आएको छ?
ए अँ छैन छैन, त्यस्तो केही केही उहाँ सावित्रीजीले पनि कल गर्नुभएको छैन, अरू कसैले पनि मलाई पछिल्लो समयमा चाहिँ कल गर्नुभएको छैन।
फोनफान केही पनि छैन है? बुवा मम्मी बाबाले हिजोबाट उहाँले मुद्दा दर्ता कुरा चाहिँ गर्नुभयो भन्ने पनि कसरी थाहा भयो तपाईँलाई? उहाँले खबर नै गर्नुभएको रहेछ।
उहाँले टेक्स्ट नै गर्नुभएको थियो मलाई। जस्तो यहाँ म काठमाडौँ आइसकिसकेपछि एकजना लेडिजले कल गर्नुभयो मलाई र कल गरेर भन्नुभयो तपाईँले त्यो भिडियो हाल्नुभयो भनेर भन्नुभयो कि, अनि मैले हालेको छैन भनेर भन्दा त्यो भिडियो नहाल्नुहोस् है, तपाईँलाई एकदम धेरै गाह्रो पर्छ, यहाँ तपाईँको नाममा केस पनि दर्ता भइसकेको छ भनेर भन्नुभयो। अनि ल ठिक छ म हेर्छु भनेर भने। त्यो पछाडि सावित्रीजीले एकैछिन पछाडि म्यासेज गर्नुभयो, तपाईँको नाममा चाहिँ मैले मानहानीको केस दर्ता गराएको छु, तपाईँसँग पर्सनल्ली केही रिसिभी छैन। त्यो म तपाईँहरूलाई त्यो म्यासेज पनि देखाइ पनि दिउँला, त्यहाँ राखेको छु मैले।
म्यासेज के फेसबुकमा कि
होइन होइन, मोबाइलमै मोबाइल नम्बर थियो र त्यो मेसेज गर्नुभएको छ।
नम्बर थियो?
के अरे कल्पना पनि आउँदै हुनुहुन्छ, उहाँले पनि केस दर्ता गर्नुहुन्छ, तपाईँको नाममा केस दर्ता भइसकिसकेको छ भनेर।
कल्पना भन्नाले माइजू।
कल्पना खड्का, हजुर हजुर, माइजू भान्जा काण्डको त्यसरी उहाँले म्यासेज गर्नुभयो। अनि मैले त्यसको केही पनि रिप्लाई दिइनँ। त्यस पछाडि फेरि आफैले फोन गरेर एकछिन पछाडि आफैले फोन गरेर त्यही हो, किन गएको, कसले जान लगायो, किन गएको, मेरो घरको कुरा किन बाहिर निकाल्नु पर्ने, तपाईँलाई कसले अधिकार दियो भन्ने त्यो खालको कुरा गर्नुभएको। त्यति
हजुरले बुझ्नुभयो त त्यो आफ्नो नाममा केस दर्ता भएको रहेछ, कति नम्बर दर्ता नम्बर कति रहेछ?
छ, उहाँले दर्ता नम्बर 1260 भनेरै पठाउनु भएको थियो। त्यो पछाडि मैले एकजना लयर चिनेको हुनुहुन्थ्यो, उहाँलाई मैले गएर बुझ्न लगाउँदाखेरि चाहिँ हो त्यही मैले अघि भनेँ नि, जुन अब मानहानीको भनेर दर्ता गराउनु भएको छ अरे, एभिडेन्सहरू अथवा त्यो प्रुफहरू प्रमाणहरू चाहिँ केही पनि छैन अरे, उहाँले पछि लिएर आउँछु भनेर भन्नुभएको छ अरे। सुरुमा कस्तो हुन्छ भने जस्तो पर्सनल्ली तपाईँ हामीले जो कोहीले पनि पर्सनल्ली कुनै पनि काम गरिराख्दाखेरि कसैले बारम्बार तपाईँलाई त्यो कामको विषयमा लिएर बारम्बार कल गर्ने, धम्की दिने, पटक पटक गर्छ भनेदेखि अभियसली मनमा चिसो पर्छ, किनभने आफूलाई पनि आफ्नो ज्यानको पनि माया हुन्छ होइन, पर्सनल्ली त्यो हुन्छ। तर त्यो हुँदा हुँदै पनि मैले के चाहिँ सङ्कल्प गरेँ भनेदेखि जस्तो सम्बन्धित कुरा जे छ त्यो हामीले फ्याक्ट कुरा बाहिर निकाल्दाखेरि हामी किन यसरी डराउने होइन, किन डराउने? उहाँहरूले धम्की दिँदैमा केही हुन्छ भनेदेखि मैले साँचो कुरा बाहिर निकाल्दाखेरि उहाँहरूले केही गर्नुहुन्छ भने it's okay, बरु म त्यसको भागीदार हुन्छु, तर वास्तविकता बाहिर ल्याएर छोड्छु भन्ने खालको अठोटले चाहिँ जित्यो, डरले भन्दा पनि त्यो चाहिँ भयो।
सावित्रीजीले कुनै आक्रोशित भएर अपशब्द त्यस्तो वर्ड युज गर्नुभयो?
ए सावित्रीजीले त्यस्तो भन्नुभएको छैन, तर उहाँको दिदी भन्ने हुनुहुन्छ, उहाँले चाहिँ एकदमै तुच्छ शब्दहरू वर्डहरू युज गरेर त्यसरी कुरा गर्नुभएको।